हाम्रो न्यू बिजनेस न्यू रुमबाट। योचोटि चाहिँ यस्तो अवसर जुरेको बेला हामीले छोड्नु हुँदैन।
दिदी बहिनीको कडायो।
लु मेरो राधा कृष्ण रे आउनु सवारी हो जाएंगे। आमामा अनि हेर्नु कस्तो क्युट क्या। अनि भोलि चाहिँ हामी खतरा डान्स गर्नुपर्ने हुन्छ। पहिला हामी गाउँमा। Hi everyone, सेवारो, नमस्ते। I'm good, good. Welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome भन्दै आजको मेरो भिडियो स्टार्ट गरिरहेको छु। मेरो यता हेर कृष्ण अनि राधासँग। तिम्रो नाम भन त सुरु।
हेलो एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ दिना लिम्बू। आज चाहिँ राधा कृष्ण हो। अनि फोटो पनि खिच्ने भाइ, हाई गर त फेरि।
ऊ हाई गर्नु दिले भने हाई गर्नु। हाई। साथीहरू, यहाँ केटाकेटीसँग आज गाह्रो भइरहेको छ कि, अनि आज चाहिँ मेरो छोराछोरीहरूलाई राधा कृष्ण बनाउने दिन।
एकछिनमा भेटौँ।
कृष्णको हालत। साथीहरू, म चाहिँ आज बिहान यता दिदीकोमा आएको छु नि त, अनि छोराछोरीलाई म राधा कृष्ण बनाउनु लागि यता एकछिन हौ भाइ, मलाई बोल्नु देऊ न। आज चाहिँ मेरो दिदीको छोराछोरीलाई म राधा र कृष्ण बनाउँछु। अनि ए साथी, हजुरहरूलाई मैले भन्न बिर्सेछु, कृष्ण अष्टमीको सबैजना मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै शुभकामना। अनि हेर्नु कति दिदीले चाहिँ हिजै अस्तिको दिन क्या नानीहरूको लागि दुईजनाको लागि ड्रेसहरू पनि ल्याइदिइसकेको छ। अनि कस्तो राम्रो हुन्छ नि त बच्चाहरूलाई, मलाई राम्रो लाग्छ कि। अनि आज चाहिँ म सेदिना र भाइलाई गरिदिने। ल पहिला चाहिँ अब सेदिना मात्रै थियो नि त, राधा मात्रै, अब भाइ भएपछि कृष्ण पनि हुनुपर्छ।
एकछिनमा भेटौँ भनेर।
त्यस्तो गरेर तिमी देखाउने। ल अनि साथीहरू, मैले चाहिँ अहिले भ्लगहरू अहिले कन्टिन्यू गर्न पाएको छुइनँ, किनभने अहिले चाहिँ मेरो मेकअपहरू भइरहेको छ नि त। अनि हजुरहरूले मेरो पहिला पहिलाको भिडियोहरू हेर्नुभएको छ भने थाहा छ, म चाहिँ नर्मली मेकअपहरू पनि सिकाउने गर्छु। अनि आजसँग चाहिँ उहाँहरूको 4 दिन भएको छ नि त, अनि उहाँहरूलाई क्लास पनि गराएर अनि आज मेरो फेरि यहाँ नानीहरूलाई राधा कृष्ण बनाएर पनि जानुपर्ने छ। मलाई सिम्पल मेकअप भनेर अघि नै म्याक्स गरिसक्नु भएको छ नि त। सो त्यही भएर अनि अलिकति बिजी यति रफ्तार भएर मैले भ्लगहरू पनि कन्टिन्यू गर्न पाएको छैन, त्यसको लागि सरी। अनि गाइज, आजको मेरो पुरै दिन हजुरलाई म देखाउँदैछु। ल म चाहिँ अब रेडी गरिदिन थालेँ। राधा कृष्ण यहीँ झगडा पर्ला जस्तो भइसक्यो। अनि बच्चाहरूलाई त्यस्तो धेरै मेकअप गर्दिनँ, अलिअलि गरिदिन्छु छोरीलाई चाहिँ, अनि भाइलाई पनि लुगाहरू लगाइदिन्छु म, यो म टिपिदिन्छु। अनि यहाँ राधा कृष्णको आमा चाहिँ फरक छिटो नजिक त चाहिँ। ल अर्को कुरा पनि छ, कुरा चाहिँ के हो भन्ने कुरा अहिले तिजको पुरा पार्टीहरू अगाडि नै हुँदो रहेछ क्या। लु आउनुभयो राधा कृष्णको मम्मी, welcome.
कति कालो देखेको।
राम्रो देख्छ त हौ।
सेवारो, नमस्ते। मेरो नाम मनिषा चेम्जोङ, आशा म्युजिक ब्लगमा स्वागत छ सबै।
अलिक ठुलो पनि न। अनि साथीहरू, आज चाहिँ दिदी र मेरो के छ ल भन्नु?
यस्तै छ, यस्तै छ।
साथीहरू, अहिले चाहिँ नि यस्तो यो तिजहरूभन्दा अगाडि हुँदो रहेछ क्या पार्टी। आज त्यही दर खाने हो, दर खाने दिन हुँदो रहेछ।
दर खाने दिन।
अनि आज त्यसको लागि मेरो एउटा मेकअप छ।
फर्स्ट टाइम हो दर खाने दिन, हामीलाई त थाहा थिएन दर भनेर।
अनि आज चाहिँ दिदी र मेरो डान्स पनि हुँदैछ। डान्स हामीले हिजोबाट सिकिरहेको थियौँ यता डान्सहरू प्र्याक्टिसहरू। अनि यसमा हजुरहरूलाई पनि देखाउँछौँ। अनि हाम्रो दर खाने दिन चाहिँ भोलि हो, स्पेसल भ्लग हजुरहरूलाई भोलि पनि हामी देखाउनेछौँ। त्यस्तै हो, मुख सुख धुनु छैन। अब चाहिँ म दुईजनालाई रेडी बनाइदिन्छु। दिदी मेरो राधा कृष्ण रेडी भइसक्यो। ल आउनु सवारी हो जाएंगे। आमामा बाँसुरी बजाउँदै गुड। लु कोला ऱ्याप्स गरेर बस्नुहोस्। ल अब मम्मीहरू आउनु त। साथीहरू, यति गाह्रो हुँदो रहेछ बच्चाहरूलाई रेडी गरिदिनु। आमामा यहाँ हाम्रो छोरा चाहिँ यत्तिको भइसकेको छ। यो ड्रेसहरू पनि बरु हुँदो रहेछ क्या। म मिलाइदिइहाल्छु छोरालाई। नानी राधा हाई गर्नु। साथीहरू, राधा कृष्ण बनाउनु गाह्रो भयो है, गाह्रो। आमामा यहाँ आमा चाहिँ भुल्लाउँदै यस्तै त होला नि केटाकेटीलाई अब।
म गरिदिन्छु।
ल यहाँ चाहिँ छोरी यता हेर त लु, यति मजाले मेकअप गरेर यति राम्री देखेको छ। ऊ लु तिमी समाएको जस्तो गर त, खाने खोज्छ एउटा चाहिँ फेरि। हो ल बाँसुरी लु लु, वा राधा कृष्ण की जय। कृष्णको फेरि यस्तो छ धुम्चको अब भयो त। कृष्णजी, कृष्णजी यता हेर्नु त, केटाकेटीसँग यति गाह्रो हुन्छ साथीहरू। ऊ कृष्णजीले अघि सुरुवाल खोलिसक्नु भइसकेको छ। लु म चाहिँ गएँ, मलाई फोन आइसकिसक्यो। ल म गएँ अब। आज उता क्लास पनि सुरु भइसकिसक्यो, बहिनीहरू आइसकिसक्यो होला, भाउजूहरू।
साथीहरू, मैले चाहिँ बिचमा थोरै भोइस ओभर गरेँ, किनभने उहाँहरू क्यामेरामा एकदम लजाउनु हुन्थ्यो नि त, त्यही भएर। अनि उहाँहरूको चाहिँ आजसँग ठ्याक्कै 4 दिन भएको थियो नि त। अनि मैले चाहिँ आज चाहिँ तपाईँहरूको प्र्याक्टिस हो, अनि एक दुईवटा म फोटो पनि लिन्छु है, 4 दिनमा कतिको गर्न सक्नुभएछ भनेर भनेको थिएँ नि त। अनि उहाँहरू चाहिँ धमाधम आई मेकअपहरू गर्दै हुनुहुन्थ्यो। अनि यस्तो राम्रो गर्नुभएको थियो, 4 दिनमा यतिको मेकअप गर्नु भनेको धेरै राम्रो हो। यता चाहिँ हुन्छ भाउजू। अनि मलाई चाहिँ कति धेरैजनाले म्यासेजहरू पनि गर्नुहुन्छ नि त, सेल्फ मेकअप 7 डे 10 डेजमा आफै गर्न सक्ने भइन्छ र भनेर भन्नुहुन्छ। सकिन्छ, आफूले राम्ररी मिहिनेत गर्यो भने चाहिँ। उहाँले चाहिँ 4 डेजमा यतिको मेकअप चाहिँ गर्ने भएको हो। अनि यता हुनुहुन्छ हाम्रो सोल्टिनी, उहाँहरूको पनि आज ठ्याक्कै 4 डेज हो नि त, उहाँहरूसँगै जोइन हुनुभएको थियो। उहाँ चाहिँ एकदम क्यामेरामा लजाउनुहुन्छ र मैले अलिअलि भिडियोहरू बनाएको थिएँ। एकदम न्युड सिम्पल मेकअप गर्नुभएको थियो उहाँले चाहिँ। उहाँहरूको सेम नै मेकअप हो, तर उहाँले चाहिँ एकदम कलर कम गर्नुभएको थियो, राम्रो देखिनु भएको थियो, यतिको मेकअप गर्ने भएको हो। अनि साथीहरू, आजको मेरो मेकअप क्लास पनि सकियो। अब चाहिँ मेरो कन्टिन्यू भ्लग छ। साथीहरू, आज त मेरो यस्तो बिजी बिजी भइरहेको छ हो। अनि हेर्नु न, यहाँनिर आजको मेरो क्लास पनि सक्यो हो। अनि हेर्नु न, अहिले फेरि दिन यस्तो भएको छ, अहिले यति साह्रो घाम लागेको छ यहाँनिर। यहाँ हेर्नु न, अहिलेको दिन यसरी चेन्ज हुन्छ। अनि यहाँ मेरो दिदी चाहिँ आइसक्यो ब्लुटुथ लिएर। अनि आज चाहिँ किन त भन्दाखेरि म हजुरलाई अघि नै अघि बिहान भनेको थिएँ नि, तर हतार हतारबाट भन्नै पाएको थिइनँ। आज चाहिँ छ हाम्रो डान्स प्र्याक्टिस, आज हाम्रो लास्ट डे हो नि त। अनि म त भ्लगहरू पनि केही गर्न पाएको छुइनँ। अब यता मेकअप क्लासहरूमा हेर्नुपर्ने हुन्छ नि त, अब सिकाउनु पर्ने हुन्छ, अनि यताउति त्यही भइरहेको छ। सो त्यही भएर मेरो दिदी अगाडि अगाडि छ, म हजुरलाई एकछिनमा भेट्छु, किनभने मुनि त गर्मी हुप्प हुन्छ नि त, अनि हामी यहीँ प्र्याक्टिस गर्ने भयो। अनि welcome.
धन्यवाद। सेवारो, मेरो नाम चाहिँ मनिषा चेम्जोङ, आशाको दिदी। आशाको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी डान्स सिक्दैछौँ। ये!
साथीहरू, आजको 2 दिन त बोलायो होइन, 2 दिनबाट हामीले हिजोबाट प्र्याक्टिस गरेको, अनि आज चाहिँ हाम्रो डान्स छ, किनभने भोलि हाम्रो खतरा पर्फर्मेन्स।
दराम दराम।
अनि भोलि के को लागि डान्स सिकेको लु तपाईँ भन्नु न त।
हामी तिजको लागि यसपालि चाहिँ के त्यो पनि भन्नु?
भन्न, भन्न छिटो।
भन्दैन।
भन्न।
ए, यसपालि चाहिँ साथीहरू, म चाहिँ के भन्नु त्यो नभन्नु।
ए, के हो त्यो भन्न भन्। योचोटि चाहिँ हामी तिज खतरा मनाउँदैछौँ। अनि दिदीहरूको, मेरो दिदी त पुरा यस्तो भइसकेको छ नि त।
यस्तो होइन।
अनि दिदीको जिमबाट चाहिँ कहाँ पार्टी प्यालेसमा अरे?
पार्टी प्यालेसमा दरखान चाहिँ जाँदैछौँ।
जाँदैछौँ। अनि
नत्र त कहिले पनि हामी मनाउँदैन थियौँ नि त।
फर्स्ट टाइम यस्तो खालको तिज चाहिँ क्या, फर्स्ट टाइम हो। अनि दिदीहरूको उता जिमबाट चाहिँ लाँदैछ। अनि मलाई पनि दिदीले हिँड्न हिँड्ने साथी पनि हुन्छ भने डान्स पनि गर्नुपर्छ भनेर भन्यो। अनि यस्तो कुरा म पछि सर्छु होला त। अनि त्यही भएर हामी चाहिँ ल जाऊँ न त, अनि हिजोबाट डान्स गऱ्यौँ। अनि भोलि त हो हाम्रो दरखान दिन। अनि आज चाहिँ हामी प्र्याक्टिस गर्ने भएर दिदीले डिजे सिजेको पनि व्यवस्था गरिसकेको छ। अनि हामी चाहिँ एकछिन डान्स प्र्याक्टिस गरेर हामी जानुपर्ने छ बाहिर। अनि त्यहाँ चाहिँ हामी चिल्ड्रेनहरूलाई नलाने।
यस।
हामी मात्रै जानु ल। ल, अनि मान्छे चाहिँ मुनिबाट छ कि अब चाहिँ हामी डान्स गर्नुपर्ने हुन्छ गाइस, हेर्दै गर्नु होला, स्टे ट्युन। ल साथीहरू, हामी चाहिँ डान्स प्र्याक्टिस गर्न आँटेको छौँ कि, अनि अघि पनि एकचोटि गऱ्यौँ भने हजुरहरूलाई पनि हामी देखाउँछौँ कस्तो छ कि भनेर। जस्ट हिजो र आज मात्रै हो, तर हामी डान्सरलाई के अरे एक दिन दिदी, हामी डान्सरलाई के अरे एक दिन दिदी, डिजे। अनि भोलि चाहिँ हामी खतरा डान्स गर्नुपर्ने हुन्छ। कति वर्षपछि तोरमा त नाचेको है, यहाँ आइज न पहिला हामी गाउँमा।
जमानाको त ठुटे डान्स, ठुटे डान्स।
गाउँमा साथीहरू हामी कति राति बिहेमा सिकी सिकी नि पुरस्कार पाउँथ्यौँ साथीहरू, पुरस्कार पाउँथ्यौँ साथीहरू।
होइन होला? के हो?
यस्तो खतरा नाच्थ्यौँ पहिला हामी। अनि कति भएको थियो, जुग जुग भयो होला तर म ननाचेको।
दिदी, म त सुड्डो भइसक्यो।
त्यो ल, दिदी र म हामी सँगै ननाचेको त कति पहिला बेतिर नाच्थ्यौँ, त्यसपछि त नाचेको त छैन। अनि योचोटि चाहिँ यस्तो अवसर जुरेको बेला हामीले छोड्नु हुँदैन। अब चाहिँ हाम्रो गाना बाज्छ। ल।
1, 2, 3, go.
1, 3, go.
Ready, 1, 2, 3, go. दिदी बहिनीको कडा आयो है, कडा आयो। लङ टाइम पछि।
हाम्रो चाहिँ खतरा डान्स प्र्याक्टिस पनि भइसक्यो, खलखली नै भयो कि म। अनि अब चाहिँ म छिटो छिटो रेडी हुन्छ, अनि तिमीहरू पनि छिटो छिटो रेडी भइहाल ल। ल, अनि म चाहिँ छिटो छिटो गरेर रेडी हुन्छु, मेरो सब सामान तल मुनिबाट चाहिँ उसाको अब रेडी सेडी भएर हजुरलाई भेट्छु, तिमीहरू छिटो रेडी भयो।
ओके,
ओके भाइ। के हो?
Children.
Only
mom and sister.
ल, अस्तिबाट हामी त्यहाँ जाने जाने भन्दै थियौँ नि त। सो त्यही भएर मौका जुरेको बेला जाऊँ भन्ने हाम्रो कुरा हो। ल, पहिलो म रेडी हुन्छु ल, तिमीहरू। अनि आज चाहिँ मैले कस्तो टाइट देखेको यो टी सर्ट, तर यो टाइटै लगाउने हो। अब चाहिँ रेडी। अनि मुनि चाहिँ मैले यही मेरो झाँक्रीवाला सेतो स्कर्ट लगाएँ, मेरो टप्स। ल, अनि साथीहरू म बसेरै भन्छु ल, उभिएर कस्तो ऐन भयो नि त। अनि साथीहरू अहिले चाहिँ मेरो मेकअप क्लास पनि स्टार्ट भइसकेको छ। अनि इफ हजुरहरू पनि बिरदामन नजिकै हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुनेछ। अनि म चाहिँ रुममै मेकअपहरू सिकाउँछु नि त। अनि हजुरहरूले मेरो पहिला पहिलाको भ्लगहरू हेर्नुभएको छ भने थाहा छ है। त्योसँग हजुरहरूलाई म भेटाउँछु, एकदमै लगाउँछ के बोल्नु के बोल्नु भनेर भनेको छु नि त। सो म हजुरलाई एकछिन भेटाउँछु। अनि मैले चाहिँ अहिले मेरो मेकअपहरू म यहीँ यसकै रुममा सिकाउँदैछु नि त, किनभने यसको रुम दुईवटा छ, एउटा रुम किचन अनि यो यसको रुम भयो। अनि म चाहिँ यहीँ सिकाउँदैछु मेरो सामानहरू। अनि भर्खरै क्लास पनि सकिसक्यो। अब चाहिँ म छिटो छिटो गरेर जान आँटेको। आज चाहिँ हामी बाहिर जान आँटेको क्या, म मेरो दिदी भन्छ। अनि यसलाई पनि जाउँ भनेको टाउको दुख्यो के भन्दा भन्ने भन्छ। अनि यो ब्याग त मलाई त एकछिन मात्र बोक्छ, आज मेरो न्यू ब्याग। अनि अर्को कुरा, अनि मेरो दिदी मन्साले चाहिँ के के हेलमेट के के बुन्छ नि त। अनि त्यसले मलाई अस्ति नैबाट भनिरहेको थियो, अनि तेरो लागि एउटा ब्याग बनाइदिएको छ भने त मैले यस्तै खालको मैले भने यस्तै बुन्दै भनेर भन्थेँ। अनि आज मैले थोत्रे ब्याग बोक्दिनँ, यसलाई म अलबिदा, अर्को ब्याग बोक्छु। अनि मेरो दिदीले चाहिँ हेलमेट हातको के के केहरू पनि बनाउँछ, म त्यो हजुरहरूलाई पनि देखाउँछु। अनि ढिला नगरी हामी चाहिँ जाने यहीँ नजिकको क्याफे त्यो आजको मेरो आउटफिट हेरेर साथीहरू, म त मोटाएर नि यस्तो कडा डाइटिङ गरेको थिएँ म नाना गाउँमा हुँदाखेरि। अहिले हेर्नु मोटाइहालेँ। अब गाउँमा गएपछि के हुन्छ, कहिले लोकल कुखुराकोसँग खाना, कहिले सुप, कहिले के, यत्तिकै म मोटाइहालेँ। अब हेर्नु त, ल त्यही हो आजको मेरो आउटफिट। यो चाहिँ मेरो न्यू टप हो। अनि मेरो चाहिँ मैले यही मेरो ओल्ड झाँक्रीवाला सेतो स्कर्ट लगाएँ। ल ओके एन्ड डन। त्यसो भए म बोलाउँछु। ल आइज नि त, ल
के भन्दै चाहिँ आउनु त?
हाई त गर्नु हौ।
हेलो भन्छु नि, के भन्नु?
हाई लु, हेलो केही नभए हाई मात्र भन्नु नि त दाइ त।
हाई भन्नु नि, कता जानु?
यही बस्न हो। गाइस, यो चाहिँ एकदमै क्यामेरामा लाउँछ, 1 घन्टा भयो योसँग बसेको। यो चाहिँ मेरो साथी उसी, हाई गर्नु त।
हेलो।
पहिला हामी कस्तो लुती, ओइ हामी पहिला कस्तो लुती डान्स गर्दा गाउँमा, अहिले त मोटाएर ओइ कस्तो भएको छ, तर पनि ठिकै छ।
कालो आइरहेको छ।
छैन अहिले गोरो आएको छ। त्यो मैले एक पाती मेकअप गरेको छु नि त, अनि गरेको छु नि त्यस्तो देखेको हो। देखिस् नि मेकअप गरेको न, नेचुरलमा त कति राम्रो छ त।
छ्या, छैन, कालो न कालो।
राम्रो छ है, राम्रो। ल अब चाहिँ म जान्छु। यो चाहिँ मेरो साथी उसै हो, म चाहिँ यसकै रुममा अहिले मेरो मेकअप स्टुडियो खोलेको छु होइन। मेरो स्टुडियो गाइस यहाँनिर दुईजना त हुनुहुन्छ, अलिक सजिलो त भयो, त्यही भएर हो। ल अनि यसलाई पनि बाहिर जाउँ भनेको अहिले नजाने अरे, यो यसको टाउको दुखेको छ अरे। अब अलिक पछि जानुपर्छ घुम्नु ल हामी सबैजना। अब ल त भन्न हौ।
ल।
ल साथीहरू, अब चाहिँ म माथि जान्छु अनि हजुरलाई भेट्छु।
बाई।
बाई। गाइस, म चाहिँ दिदीको रुम पनि आइसकिसकेँ। त्यहाँदेखि यहाँ आउँदाखेरि खलखली नै भयो हो। अनि मैले चाहिँ अघि भन्थेँ नि मेरो दिदीले ब्याग बुन्नु मैले बुन्न लगाएको छु भनेर। त्यति हेरौँ, साथीहरूलाई पनि देखाउँ तेरो कला। अनि मैले चाहिँ अस्ति त्यो टिकटकमा दिएको थिएँ नि त, यसलाई मैले यस्तै खालको बुन्थेँ भनेर भन्थेँ। अब हेरौँ कस्तो छ। अस्ति यसले मलाई फोटो चाहिँ देखाएको थियो, हेरौँ। वा ओइ कस्तो राम्रो मान्छे आइछ नि हेर्नु। ओइ यो अलिकति सामान नभएर पुचुक्क देखेको। ओ ओइ लु म त यही बोकेर जान्छु आज। होस् उता जाँदा। यहाँ न मान्छे
कस्तो दामी भएछ।
कस्तो क्युट क्या। अनि अरू अरू पनि बुनेको छ नि। आज तेरो आज चाहिँ साथी हाम्रो न्यू बिजनेसको ओपनिङ हो न। आज चाहिँ ओपनिङ भएको कि आज चाहिँ अलिक व्यवस्थित साथले ओपनिङ भएको नि त।
ओपनिङ होइन, अस्तिदेखिको भएको।
ब्याग नभएर यति धेरै
ओइ कति राम्रो। खै हेरौँ न।
कोहीहरूको माताले दुईटा थियो।
गाइस हजुरहरूलाई कता हो कता हो, यो चाहिँ थैलोबाट डिजाइन छ है।
अर्को चाहिँ देखाउँछ।
इफ हजुरहरूलाई मनपर्छ भने प्लिज कन्ट्याक्ट। ओइ आज एउटा एउटा बोकेर जाउँ होला हौ बरु।
यहाँ पनि छ। हुन्छ ल।
त त्यो बोको चेरीवाला रहेछ नि।
कस्तो क्युट छ है यहाँ चेरीवाला।
ओइ छोरा नमस्कार गर्न मम्मा भन्दैछ। ओइ कति राम्रो, मलाई त यही मन पर्यो। यो चाहिँ सब दिदीको अर्डरबाट हो है। यसलाई चाहिँ अर्डर पनि गरेको हुन्छ नि त उता उता कता कता उसको बहिनीहरूले। अनि यो चाहिँ दिदीले एक्स्ट्रा बनेको होला होइन।
थैलोवाला यस्तो गर्नु मिल्छ, रोज गर्नु मिल्छ क्या।
ए यसवाला है राम।
अनि यस्तरी
ए पैसा लाउने वाला।
यस्तो
ए
रोज राउन्ड ब्याग भन्न, थैलो होइन, रोज राउन्ड ब्याग।
ए रोज तँ भन्न त बुने भएपछि आइज नि छिटो।
यहाँ सन्तानले के गरिरहेछ?
रोज राउन्ड ब्याग।
त्यो पनि कस्तो राम्रो रहेछ गाइस।
यो चाहिँ यसरी बोक्नु मिल्छ।
ए त्यसको साइड होला नि। अँ यो यसले अस्ति एकचोटि बोलेको ए दामी हुने रहेछ त नि।
मैले अहिले त मलाई बोल्नु दिएन है मेरो सन्तानले।
हजुर साथीहरू यहाँ यो पनि कस्तो राम्रो। ओइ यसमा चाहिँ उयो गर्नु भयो अन्त गाइस कलर अप्सन छ, तपाईँहरूलाई मनपर्छ भने चाहिँ प्लिज मेरो दिदीलाई कन्ट्याक्ट गर्नु। ए यो चाहिँ यस्तो चेरीवाला रहेछ नि, कति राम्रो। आजबाट चाहिँ हाम्रो न्यू बिजनेस ओपनिङ। ताली बजाउ न हौ।
ताली ताली।
यस्तो राम्रो हुन्छ नि। ओइ देखाउँ न, लु देखाउँ न। ओइ यति स्याउसी यो चाहिँ
यो सेल्सीवाला यो
क्युट छ क्या।
अन्त यो त बिचमा लाउनेवाला होला हौ। ओइ ओइ तैँले आफै बुनेको?
ओ अनि कसले
उयो त कस्तो उयो गरे जस्तो छ क्या।
स्मल साइजको यदि
ओ कस्तो राम्रो। त्यो माथि तेरो उयसमा देखा न एकचोटि।
यसरी यसरी
वा कस्तो राम्रो।
ब्याग पनि देखाइदिनु न पछाडिपट्टि।
पछाडिको हौ तुना।
ए डिजाइन क्या डिजाइन हो। ओ my goodness, ल हेर्न सक्नुहुन्छ कस्तो राम्रो यो त उयो झन् त्यो लाउँदा कस्तो राम्रो देखिन्छ क्या नि।
ऊ त सानो पुटुक्कै परेको चाहिँ राम्रो देख्छ होइन।
अन्त यहाँ छोराले पक्रेको पक्रेको। ल ओहो, हेरौँ त दिदीको कलालाई सम्मान गर्दै अब चाहिँ हामी जान्छौँ। अनि यो ब्याग चाहिँ म बोक्छु बोक्छु है, पैसा चाहिँ भोलि पर्सि दिन्छु। यस, दुई टोली रामो यहाँ न, यो त लास्टै अग्लो भएछ हौ, यो तैँले बित्थामा हिल्लाएको। ओइ कति अग्लो देखेको तँलाई साँच्चैकै। अनि यहाँ हेरौँ मेरो दुई टोलीहरू। ओइ तर राम्रो देखेको रहेछ हौ यसलाई पनि। यता हेर मान्छे म ती रुममा बस्नु भनेर क्या। अनि यसो फ्रेस चिल्ड्रेनहरूलाई घरमा राखेर जहिले चिल्ड्रेनहरूले दिदीलाई वाक्क लाउँछ नि त, त्यही भएर लु जाउँ।
तर तेरो भेनाले यो बुझ्दैन, तेरो भेनाले बुझ्दैन।
हाम्रो भेनाले बुझ्दैन, भेनाले भिडियो त हेर्नु न ल, के नभए त्यसो सन्देश पठाउँदा हुन्थ्यो।
लाइक त गर्नुहुन्न, कमेन्ट गर्नुहुन्न, पढ्नै गर्दैन हौ।
छ्या, अरू त्यस्तो नभन न। ल साथीहरू, हामी चाहिँ लाग्यौँ, यहाँ नजिकै त हो। अनि अस्तिदेखि त्यहाँ जाने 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 भनेको थियो, अनि आज चाहिँ हामी लाग्यौँ। मैले न्यू ब्याग बोकेर। गाना बजेर के भिडियो स्टप हो देखेको डल्लो। सो गाइस, हामी चाहिँ आइसक्यौँ। अहिले गीत थोरै स्टप भएको बेलामा चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि उहाँले चाहिँ हामीलाई सजेस्ट गरिराख्नु भएको छ कुन कफी खानु के भनेर, किनभने उहाँ अब प्रो भइसक्नु भयो नि त होइन, प्रो नै त हुने, अब त क्लास कम्प्लिट हुन आँटिसकेन त नि। ल यहाँको एम्बियन्स चाहिँ यस्तो छ। सो गाइस, हामी चाहिँ खानेकुरा आइसक्यो। यो चाहिँ मोहितो म ट्राई गर्छु, यो चाहिँ मोहितो म ट्राई गर्छु। यो चाहिँ दिदीले खाने। साथीहरू, हामी चाहिँ फर्क्यौँ। अनि मैले आज चाहिँ खासै केही भिडियो बनाइदिएन है, केही भिडियो त्यो गाना पुरा गानाहरू बजेको होइन, तर कस्तो राम्रो लाग्यो मलाई एकदम। कस्तो लाग्यो, राम्रो नि भन्छ है, मिठो क्या खानेकुराहरू
पनि।
राम्रै थियो। मरेको अरे,
मरेको मजितो, कस्तो कस्तो नाम हुन्छ।
तर मिठो भएको थियो। अनि हामी चाहिँ आज यत्तिकै फ्रेस हुनको लागि गएको थियौँ, राम्रै भयो, रमाइलो भयो। अनि आजको मेरो भिडियो चाहिँ यसै भयो साथीहरू, हजुर। सो गाइस, म चाहिँ रुम पनि आइसकिसकेँ, मुख फ्रेस भइसकेँ। आजको मेरो भिडियो के कस्तो भयो हजुरले सुरुबाट हेर्नु भएको थाहा छ होला। आज मैले त्यस्तो भ्लग नै गर्ने भनेर चाहिँ गर्ने, यसो हल्का फुल्का गरेँ, के कति गरेँ हजुरले सुरुबाट हेर्नु भने थाहा छ। अनि आज चाहिँ मेन गरी हजुरले यो मेरो भिडियो हेर्नु हुँदै गर्दा कृष्ण अष्टमी पनि गइसकेको हुन्छ, किनभने आजको भिडियो आज त म अपलोड गर्न सक्दिनँ। अनि आज चाहिँ एकदम रमाइलो भयो, दिदी र मैले डान्स पनि सिक्यौँ, मैले हजुरलाई अलिअलि देखाएँ। अनि यति कति हुन्छ नि मेरो दिदी र म पहिला यति धेरै नाच्थ्यौँ, यति धेरै नाच्थ्यौँ गाउँमा हुन्छ नि, गाउँमा तिहारमा स्कुलतिर क्या, स्कुलतिर त नभनौँ त्यो मभन्दा अलिक अगाडि नै पढेँ। अनि कति वर्ष दिदी र म नाचेको। अनि अब भोलि चाहिँ हाम्रो तिजको पार्टी कि दर खाने के हो साथीहरू, मलाई थाहै छैन। मेरो त फर्स्ट टाइम तिज न, पोहोर पनि म गएको थिएँ, तर यसरी क्या यो ग्रुपमा यसरी चाहिँ फर्स्ट टाइम जान आँटेको। अनि मेरो दिदीले चाहिँ मलाई अस्ति म गाउँ हुँदै आइज जानुपर्छ हाम्रो जिमबाट भनिरहेको थियो नि त। सो त्यही भएर अनि सबैजना पार्टी प्यालेस अब के केमा भन्दै हुनुहुन्थ्यो। अनि भोलि हामी जान्छौँ, भोलिको लागि चाहिँ म एकदम एक्साइटेड छु, किनभने नयाँ कुरा यो तिज त मजाले त्यसरी मैले मना उयो गरेको होइन नि त। सो त्यही भएर अनि दिदीसँग जान आँटेको, डान्स पनि हामीले सिकेको छौँ अनि रमाइलो भयो। अनि मैले चाहिँ आज नानीहरूलाई कृष्ण र राधा पनि बनाएँ। केटाकेटीलाई यति गाह्रो हुन्छ, तर यति रहर लाग्दो देख्ने क्या हुन्छ नि, कति राम्रो देखेको थियो मेरो छोराछोरीहरूलाई। अनि त्यही भएर गाइस, हामी चाहिँ एकछिन अहिले भर्खर अहिले नै हामी चाहिँ अहिले एकछिन बाहिर पनि गएको थियौँ, त्यहाँ नजिक यहीँ नजिकै थियो क्या, उता पल्लोपट्टि क्याफे पनि गएको थियौँ, रमाइलो भयो। अनि त्यही हो गाइस, हजुरहरूले चाहिँ मेरो भ्लगहरू कति राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ, विशेष गरेर गाउँको भ्लगहरू एकदमै मन पराइदिनुहुन्छ, कति राम्रो कमेन्ट, ओ my goodness, कुरै नगरौँ। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ भन्दै आउने दिनहरूमा पनि हजुरहरूले यसरी नै माया गर्नु होला। अब यता आएपछि मेरो त्यस्तो भ्लग नै हुँदैन नि त, अहिले चाहिँ म अलिक बिजी छु क्या अब, किनभने अब यहाँनिर रुममा बिहान यता मेकअप सिकाएर यता गएर उता उता अलिकति भइरहेछ नि त यो मेकअपले गर्दाखेरि। सो त्यही भएर अब चाहिँ अलिक म कन्टिन्यू भ्लग गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट बिदा हुन चाहन्छु। सबैजनालाई धेरै माया सेवारो, बाई बाई।